सिलाइ
तर यो एउटा ब्यागमा हालेर ठ्याक्क अनि बोक्नु त।
ए अँ। यो साइड गर्नु है तिमी।
नौवटा हाल्ने। बाहिर।
म त बाहिर साङ्गेर गनेको छु 10।
हो।
यसो गर्ने अनि अनि ठ्याक्कै यसो गर्ने अनि यसरी हाल्ने। कुरा बुझ्यो नि? पाँचवटा भन्दा अट्दैन।
चाँगुनारायण नगरपालिका वडा नम्बर 1 को आर्थिक सहयोग तथा गाेपाल गाैरी दिगो विकास प्रतिष्ठानको प्राविधिक सहकार्यमा 15 दिने झोला बुनाई कार्यक्रम सम्पन्न भएको छ र उक्त कार्यक्रम एकदमै हर्षोल्लास रूपमा सम्पन्न भएको छ। संस्थाकी अध्यक्ष इन्दिरा गौतमका अनुसार जसरी गाेपाल गाैरी दिगो विकास प्रतिष्ठानको नाम छ, त्यसै गरी एकदमै दिगो हुने गरी प्रशिक्षार्थीहरूलाई तालिम गराउने प्रशिक्षकहरू उत्पादन गरेको छ र सोही अनुरूप चाहिँ गाेपाल गाैरी दिगो विकास प्रतिष्ठानले गर्ने हरेक कार्यक्रमहरू उत्कृष्ट हुने गरेका छन्। उक्त कुरा उक्त समारोहमा
समापन शान्ति प्रमाणपत्र वितरण कार्यक्रम हामी गर्न गइरहेका छौँ।
उपस्थित सम्पूर्ण व्यक्तित्वहरूले भन्नुभएको थियो। सभाको सभापतित्व वडा नम्बर 1 का वडा अध्यक्ष, त्यसै गरी प्रमुख अतिथि टोखान के अरे चाँगुनारायण नगरपालिकाका उपमेयर लगायत विशिष्ट व्यक्तिहरूले गर्नुभएको थियो र कार्यक्रम एकदम सभ्य, भव्य र दिव्य रूपमा सञ्चालन भएको थियो।
म आजको यस कार्यक्रमको होस्टका समिना दाहाल खड्काको तर्फबाट यहाँहरू सबैजनामा ज्ञान अभिवादन टक्राउन चाहन्छु। अभिवादन नमस्कार।
उक्त कार्यक्रमका केही झलकहरू हामी प्रस्तुत गर्दैछौँ, हेर्दै गर्नुहोला।
सर्वप्रथम म आजको यस कार्यक्रम को शुभारम्भ आसन ग्रहणबाट नै गराउन चाहन्छु। आजको यस सिजन कार्कीज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको लागि चाँगुनारायण नगरपालिकाका उपप्रमुखज्यू श्री रमेश बुढाथोकीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै चाँगुनारायण नगरपालिका वडा नम्बर 1 का वडा सदस्य श्रीकृष्ण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै वडाका महिला वडा सदस्य श्री मुना गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथिको आसन ग्रहण गरिदिनु श्री शाखा प्रमुख श्री अनिता कुमारी पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै वडाका वडा सचिव श्री पशुपति गैरा सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चाँगुनारायण नगरपालिका वडा नम्बर 1 का नेपाली काङ्ग्रेसका वडा सभापति श्री नरेन्द्र अवाल सर, इन्दिरा गौतमज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका अब हामी सर्वप्रथम हाम्रो मातृभूमि, हाम्रो देशलाई सम्मान गर्दै हाम्रो देशको राष्ट्रिय गान गाएर हामी कार्यक्रमको सुरुवात गर्नेछौँ। महिला वडा सदस्य श्री मुना गुरुङज्यूलाई स्वागत मन्तव्य दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद। यस वडाका वडा अध्यक्षज्यू, चाँगुनारायण नगरपालिकाको वडा उपप्रमुखज्यू, हाम्रो सामाजिक विकास शाखाका हाम्रो म्याम, अनि हाम्रो यहाँ बालमैत्री शाखाका हाम्रो म्यामहरू।
अनि हाम्रो वडाको वडा अध्यक्ष, सचिवज्यू, वडाका हाम्रो श्रीकृष्ण दाई, अनि हाम्रो समाजसेवी माधव पौडेलज्यू, अनि सम्पूर्ण हाम्रो यहाँ इन्दिरा म्याम, हाम्रो यो वडामा चाहिँ यो काम गर्नु पर्यो भनेर हाम्रो इन्दिरा म्याम हामीभन्दा हाम्रो त आमा सरह पर्छ, उहाँ चाहिँ आमा नै भन्छु म। तर एजेड जस्तो देख्दा पनि म 41 सालको हो, तर म 41 सालको मान्छे आमा नै भन्नुपर्छ। उहाँ अब 60 साल भइसक्यो, 60 वर्ष भइसक्यो भने म चाहिँ 41 सालको हो। अनि त्यही भएर।
आदरणीय यस वडाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, वडा नम्बर 1 का वडा अध्यक्ष, वडाका कार्यालयका सम्पूर्ण कर्मचारीज्यूहरू, गौरी गोपाल दिगो विकास प्रतिष्ठानका प्रतिनिधिज्यूहरू, प्रशिक्षकज्यूहरू तथा मेरा ब्याच साथीहरू, नमस्कार।
एउटा माइक चाहिँ।
आज समापन हुन गइरहेको 15 दिने जेन्ट्स ब्याग, महिला ब्याग, साइड ब्याग, स्कुली ब्याग, तरकारी झोला, मेकअप बक्स ब्याग बनाउने तालिमको प्रशिक्षार्थीको तर्फबाट आफ्नो भावना व्यक्त गर्ने अवसर पाएकोमा आफूलाई गौरव महसुस गरेको छु। सबैभन्दा पहिले हामीलाई यस्तो सिपमूलक तालिमको अवसर प्रदान गर्नुहुने चानापा वडा नम्बर 1 र प्राविधिक सहयोग गर्नुहुने गौरी गोपाल दिगो विकास प्रतिष्ठानलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीले यहाँ विभिन्न किसिमका झोलाहरू बनाउन सिक्ने अवसर पायौँ। यो हाम्रो पहिलो अनुभव थियो। सुरुमा केही कठिन लागे पनि प्रशिक्षकज्यूहरूको धैर्यता तथा मेहनतले आज हामी आत्मविश्वासका साथ विभिन्न झोला बनाउन सक्षम भएका छौँ। तर यो केवल सुरुवात मात्र हो। निकट भविष्यमा हामीलाई एडभान्स तालिम प्रदान गरियो भने नयाँ डिजाइन, नयाँ प्रविधि तथा बजारको माग अनुसारको सामान उत्पादन गर्न सक्षम हुनेछौँ। यसले हामीलाई स्वरोजगार बन्न र सानो उद्योग सञ्चालन गर्न अझ बढी मद्दत गर्नेछ। यसको लागि हाम्रो घरमा भइरहेको सानो मेसिनले काम नगर्ने रहेछ। त्यसैले हामीलाई 20% हाम्रो लगानी र 80% वडा कार्यालयको लगानीमा ठुलो मेसिन प्रदान उपलब्ध गराइयोस् भन्ने माग पनि गर्दछौँ। यदि हामीले मेसिन प्राप्त गऱ्यौँ भने यो मेसिन प्राप्त गऱ्यौँ भने हाम्रो लागि एकदमै ठुलो अवसर हुनेछ। त्यसपछि हामीले सिकेको सिपलाई घरमै बसेर व्यवहारमा उतार्न, आम्दानी गर्न र आफ्नो परिवारको आर्थिक अवस्था मजबुत गर्न मद्दत पुग्नेछ। हामी सबै प्रशिक्षार्थीको एउटै प्रतिबद्धता छ, हामीले सिकेको सिप र वडा कार्यालयको लगानीलाई हामी पेसादार हुनेछौँ। अन्त्यमा फेरि एकपटक हामीलाई अमूल्य अवसर प्रदान गर्ने 1 नम्बर वडा कार्यालय गौरी गोपाल दिगो विकास प्रतिष्ठानका प्रशिक्षकज्यूहरू तथा 15 दिनसम्म मिठो खाजा खुवाउनुहुने सर्जिना खड्काज्यू लगायत सम्पूर्णलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै सिपमूलक उन्नत तालिम प्रदान गरी हामी महिलाहरूलाई आत्मनिर्भर बन्न थप अवसर प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै आफ्नो भनाइ यहीँ समाप्त गर्दछु।
नमस्कार।
समापन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू र विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित अतिथिज्यूहरू लगायत हामीलाई 15 दिनसम्म निरन्तर खटेर तालिम दिने सिकाउने म्यामहरू, इन्दिरा म्याम, कविता म्याम, आशिका म्याम, सम्पूर्णमा नमस्कार। साथै म सहभागी भएर तालिम लिएको विद्यार्थी विष्णु श्रेष्ठको तर्फबाट सम्पूर्णमा नमस्कार। अब धेरै भयो नबोलेको, अगाडि आएर बोल्दा कुनै कुरामा मिस्टेक हुन जान्छ, गल्ती हुन जान्छ, त्यसमा मन अन्जान जानेर हजुरहरूले क्षमा दिनुहुनेछ भन्ने आशा गर्दै हाम्रो यो जुन तालिम आयो अगाडि, आउन त आउँछ हरेक कुराहरू पहिला तर यो अत्यन्तै राम्रो र एकदमै हामीले गर्न सक्ने, इच्छा जाग्ने र यसले हामीले केही गरेर दुई चार पैसा कमाउन सक्छौँ भन्ने एकदमै उत्कृष्ट तालिम लाग्यो। यो तालिम ल्याउने गाेपाल गाैरी दिगो विकास प्रतिष्ठान चाँगुनारायण काठमाडौँ बागमती प्रदेश नेपाललाई धन्यवाद भन्न चाहन्छु। र यति मात्र 15 दिनको यो बेसिक तालिमले हामीलाई थोरै आयो, हामीले गरायौँ, यहाँ हजुरहरूले देख्नुभयो। त्यसमा अझै हामीलाई एडभान्स दिनुभयो भने मेरो हामीलाई तुरुन्तै एउटा एडभान्स चाहियो, किनकि चटनी मिठो हुन्छ, मलाई फेरि लिन चाख्नुहुन्छ नि फेरि, हो त्यस्तै छ यो, एकदमै मिठो, राम्रो, उत्कृष्ट। हजुरहरूले बुझ्नुहुन्छ, सबै कुरा भनिसक्नुहुन्छ, बुझिसक्नु भएको छ। हजुरहरूले देख्नुभयो, तपाईँले नै सिलाउनु भएको यो भन्नुभयो यहाँ साथीहरूले। हो, त्यसको लागि धेरै म बोलिनँ, बोल्दा अब धेरैजनाले भनिसक्नु भएको छ, उहाँ साथीले भनिसक्नु भएको छ। हामीलाई एडभान्स जसरी हुन्छ उपलब्ध गराइदिनु होला र हुन्छ पनि भन्ने आशाका साथ म यहीँबाट बिदा हुन चाहन्छु।
हामी जसरी होस् कहिलेकाहीँ नियम मिचेर पनि त्यो काम त्यहाँ जाओस्, प्रत्यक्ष रूपमा जाओस् भन्छौँ, कर्मचारीहरूलाई नियम मिच्न अलिकति गाह्रो छ। तर तपाईँहरू व्यावसायिक रूपमा काम गर्ने हो भने, व्यवसायी बन्ने हो भने, व्यवसाय गर्नु पनि आर्थिक रूपमा अघि 25% 20% भन्नुभयो, यो एउटा मेसिनकै 20 देखि 25 हजार पाइन्छ जस्तो मलाई लाग्छ, होइन म्याम? यो सिलाउने जुत्ताको पनि 10,000, यसको 20 देखि 25 हजार पाइन्छ। म चाइना गएको थिएँ, 1 रुपियाँमा त्यहाँ रेनकोट पाइन्छ, 1 रुपियाँमा। हाम्रो पैसा कतिको? 20 रुपियाँ। त्यो मेसिनहरू हामीले देख्दा हाउ बुझ्यो, त्यति ठुलो छैन। हामीले लगाएको जुत्ताहरूको यो कटिङ सोलको कटिङ गर्ने मेसिनको जम्मा 10,000 रुपियाँ पर्छ। धेरै पैसा पर्ने होइन, तर सम्भवतः तपाईँहरू काम गर्नुहोस्। यो काम 1 2 नम्बरले गरेको छ, 4 नम्बरले गरेको छ, 5 नम्बरले गरेको छ। हाम्रो यहाँ यो अनुगमनको संयोजकै निर्मला केसी हुनुहुन्थ्यो, आज सायद बोलाइएन होला, उहाँलाई पनि यो विषयमा थाहा छ। यसको पनि तपाईँहरूलाई व्यवस्था गरौँ। तपाईँहरूलाई उदाहरण म एउटा दिन्छु, किन व्यवसाय गर्नुहोस् भन्न खोजेको। मेरो व्यक्तिगत उदाहरण तपाईँहरू सुन्नुहोस्। मैले एक दुई ठाउँमा अलिकति बोलेँ, मलाई त्यो नातेदारहरूले के भन्नुभयो, त्यसरी नबनाए हुन्थ्यो भन्नुभयो। मिडियाहरूमा कभर भयो। मेरो कुनै नातेदार, एकदम नजिक नातेदारकोमा बिहा भयो, मसँग सुन लाउन सक्ने, नयाँ लुगा लाउन सक्ने क्षमता थिएन, मलाई त्यो बिहेमा बोलाइएन, त्यो म बिहेमा गइनँ। पछि उहाँहरूको सबै कुराहरूमा मैले सहयोग गर्नुभयो। एकदमै नजिक, एकदमै नजिक मैले बहिनीको बिहे भयो, ठुलो मान्छेसँग बिहे भयो, कास ठुलो राणा शाह, अब हाम्रो त ठुलो हो नि। मैले ट्र्याक सुट लाएर गएँ 800 रुपियाँमा किनेर, मैले सुट लाउन सकिनँ, सुट लाइनँ। बिहेमा त्यो यो सुट थियो, त्यो सुट सामेर गयो, पैसा दिएन किन्नलाई। अब यहाँ मेरै बहिनी सुमित्रा हुनुहुन्छ, उहाँले बुझिसक्नुभयो होला, मेरो नजिकको बहिनी हो सुमित्रा। त्यसपछि मलाई खाजा खुवाउनु बोलाइएन, म खाजा खान जानु पाइनँ। तर त्यही ज्वाइँ मेरो घरमा आएर चिया पकाएर गिलास पालेर खानुभयो। ठुलो मान्छे होइन, उहाँ मान्छे ठुलो भए पनि सब सिधा बन्ने मान्छे। यसको अर्थ के हो? मसँग पैसा थिएन, मसँग केही नहुँदाखेरि सबैले हेप्थे। त्यही कुरा हो, तपाईँहरूसँग पैसा पकालिएको हो नि, तपाईँहरूको वरपर छिमेकीले तिमी भन्नेले तपाईँ भन्छ, म भन्नेले तिमी भन्छ, हो नि होइन? तपाईँहरू एकचोटि गएर राम्रो आउन सक्नुहोस्, एउटा जुत्ता राम्रो आउन सक्नुहोस्, तपाईँ सबै छिटो दुधो गरेर हेर्छ। र कामको कुरा गर्नुहुन्छ भने मैले 18 वर्षदेखि काम गरेको व्यवसाय, 20वटा 30वटा व्यवसाय गरेँ। काम कहिले ठुलो सानो हुँदैन। त्यहाँ छालीमा एक ठाउँमा थापाहरू, खड्काहरू, बस्नेतहरू, थापा बस्नेत, कुन कुन खड्का, विशेष त काजी पनि हो नि, काजी भन्ने बोलाउँछ नि। हामी काजी जुत्ता सिधा कसरी बेच्ने भन्नु, काम कहिले सानो हुन्छ? म सेप्टिक ट्याङ्कीको फोहोरको काम गर्थेँ, तपाईँहरू घरको टोइलेटको फोहोरको काम गर्थेँ म। आज म 5 वर्ष लाइन बुझेर चल्छु। मैले यो काम नगरेर म बुढाथोकी काजी भनेर छाती फुलाएको भए त्यो मेरो अवस्था हुन्थेन नि। यो ब्याग पनि त्यस्तै हो, तपाईँलाई लाग्ला ब्याग बनाउने भनेको यो पनि ठुलो सिप, ठुलो कुरा हो, आफूसँग ज्ञान ठुलो कुरा हो। अहिले म एसएलसी पास गरेको मान्छे डक्टरको चाहिँ सुई दिएँ भने म सक्छु, मलाई डक्टर जाँच भने सक्छु, औषधि दिएँ भने सक्छु, सक्दैन नि। त्यो सिप उहाँहरूको पढाइ नै ठुलो कुरा भएन, यो पनि तपाईँको सिप ठुलो कुरा हो नि। त्यहाँ काम गरेर कहिले सानो हुन्छ हुँदैन नि। गाउँ समाजमा फलानाको बुहारी, फलानाको छोरी अथवा फलानाको को ब्याग सिउनु, जुत्ता सिउनु होइन, चोर नहुनु, ठग नहुनु, व्यवसाय गरेर खान लायक हुन्छ हुँदैन नि। यसको बजारको समस्या छ। बनाउनु भयो ब्याग कहाँ बेच्ने त? अब यत्रो हाम्रो स्कुल छ, सरकारी स्कुल 38वटा छ, बोर्डिङ 50-60वटा छ, त्यही सम्पर्क गरेर बेच्ने कोसिस गरौँला नि। अनिवार्य रूपमा हाम्रो स्कुलहरूको ब्याग हाम्रो तर्फबाट दिनुपर्ने भनौँला नि। हाम्रो 9 नम्बर कार्यपालिका सदस्य कमला भारतीले चाहिँ नेपाली कागजको फाइल बनाउनु भयो। त्यसले लगभग लगभग हामीले 70% उहाँको फाइल चलाएका छौँ, तर पैसा महँगो छ अहिले, भए पनि उहाँको उत्पादन हामीले चलाएका छौँ। यो पनि नगरपालिकाको उत्पादन चलाउन तपाईँहरूको मेरो उद्देश्य मैले भनेको उद्देश्य बुझ्नु पनि, म आज आमालाई हस्पिटल भर्ना गरेको छ, छोरीलाई अन्नपूर्णमा छ, आमालाई नागरिकमा भर्ना गरेको छ। किन आएको भन्दा तपाईँहरूसँग अस्ति पनि आउनु पाइएन, उदाहरणमा पनि अलिक अचानक हो र मेरो कारणले व्यस्तताले पनि म आउन पाइनँ। आज कम्तीमा पनि अनुहार देखाउँ भनौँ केही कुरा भनेर आएको। तपाईँहरूले यो व्यवसायिक रूपमा काम गर्नलाई समूहगत रूपमा पहिला व्यवसाय दर्ता गर्नुहोस् नगरपालिकामा, त्यसपछि तपाईँहरूलाई नगरपालिकाले गर्ने सहयोग नियम कानुनमा रहेर, नभए नियम कानुन बनाएर हामी बनाउन सक्छौँ नियम कानुन। अब आज मैले म्यामलाई भने यो शाखाको बढी हाम्रो अनिता म्याम पनि हो, कसरी उहाँहरूलाई चाहिँ हामीले आर्थिक रूपमा पनि नगरपालिकाले लगानी गर्न सक्छ, त्यो गर्ने तयारी गर्नुहोस्। हाम्रो नीति कार्यक्रमहरू अस्ति प्रस्तुत भएको फाइनल भएको छैन, बजेट अस्ति प्रस्तुत भएको 28 गते हाम्रो पास हुन्छ, त्यसबाट बजेटको सीमाभित्र रहेर हामीले अरू बजेट थप्न सक्दैनौँ। नीति कार्यक्रमहरूमा नियम कानुन ल्याउन सक्छौँ। र तपाईँहरूले अहिले भनेको लगानी गर्ने, साँच्चीकै व्यवसाय गर्नेहरूलाई काम सुरु गर्नु पर्यो। त्यसपछि हामीले अनुगमन आउँछौँ, हेर्छौँ, दिन सक्छौँ। तपाईँलाई उदाहरण, एउटा कोठामा दुईजना सानो सानो बहिनीहरू, 17-18 वर्षको बहिनीहरू छ, ब्युटी पार्लर दिएको सर हामी 1-1.5 लाख ब्युटी पार्लर सुरु गर्छौँ, हामीसँग पैसा छैन, पैसा दिनु पऱ्यो भन्नु। यसो हेरेको भर्खर 8-9 कक्षा पढ्ने जस्तो पातलो बच्चा हुँदछ, कामै गर्ने हो त भने गर्ने हो भन्नुभयो। अहिले उहाँको पसल छ त्यो रातो पार्टीमा, लगानी नगरपालिकाले गर्दैन। के के कुराहरू मिल्दैन तर मिलाएर लानु। एक दुई ठाउँमा विदेशतिर गएको, विदेशीले के भन्थ्यो भने हामीलाई तिनीहरूको नेपालमा जे काम हुन्छ भने कसरी के कुरा भने तिनीहरूको एउटा शब्द राम्रो छ भने के भनेर सोधेको, मिलाएर भन्ने शब्द। त्यो मिलाएर हरेकमा प्रस्तुत गरेपछि राखेपछि त्यो मिलाएर हुँदो रहेछ। मिलाएर खान भएन, मिलाएर भ्रष्टाचार गर्न भएन, मिलाएर दबाई फेर्नु भएन, काम गर्न व्यवसाय गर्न मिलाएर गर्न मिल्छ। तपाईँहरूको यो एडभान्स, तपाईँहरूको तालिम, तपाईँहरूको माग वडा र नगरपालिकाले सम्बोधन गर्छ। तपाईँहरूलाई एडभान्स भदौ लागेर हाम्रो नगर यो नयाँ बजेट पास हुन्छ दिन्छ। तपाईँहरूलाई लगानी पूर्ण पनि नगरपालिका र वडाले मिलेर गर्छौँ। वडामा 8 लाख रुपियाँ आउँछ, वडाले 12 लाखको काम गरेको छ यस्तो तालिमहरू। त्यो 12 लाखमा 4 लाखको पनि काम गरेन भने अर्को वर्ष कसरी पैसा पाइन्छ? यसपालि पनि हामीले वडामै थप्दैका छौँ, लक्षित कार्यक्रम पैसा बढाएका छौँ। मलाई अस्ति यो बजेट बनाउने बेलामा नगरपालिकाको प्रोग्राममा नगर प्रमुख स्पेन जानुभयो, म भएँ, मलाई के भन्न आउनुभयो भने यो महिला कार्यक्रम काट्नु पऱ्यो भएन भन्नुभयो। एक दुईजना राजनीतिक पार्टीका नेताहरू, मैले किन भनेर सोधेँ, यो हल बनाऊ, महिला विकास के के बनाऊ भन्नुभयो, के हुन्छ त्यो हल बनाएर? हाम्रो त्यहाँ पर्याप्त हल छन्, पर्याप्त स्कुल छ। वडा नम्बर 6 मा 6वटा सामुदायिक भवन छ, वडा नम्बर 1 मा कतिवटा सामुदायिक भवन छ? 4वटा छ। प्रत्येक वडामा सामुदायिक भवन। अब हल बनाउन आवश्यक छ। नगरपालिकाको ठुलो हल छ, हिर्मेडाँडामा हल छ, त्यो पैसा काटौँ भन्यो। उहाँले काटौँ भनेपछि 72 लाख थियो, ए ल उहाँले काटौँ भन्नुभयो राजनीतिक पार्टीका दलका साथीहरूले मैले 80 लाख रुपियाँ 8 लाख रुपियाँ थपेँ काटौँ भनेर।
किन थप्यौँ भने यो कार्यक्रम यो प्रभावकारी लागेर अहिले 200देखि 300जना महिला, 300देखि 400जना महिला आफू आफू दिनुभएको छ। त्यो मैले कुनै बठाइ चढाइ गरेको होइन। मेरो 3 पुस्ताभित्र कोही यस्तो सिलाइ तालिम लिएर रोजगारी बन्नु भएको छैन। 1 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 9 नम्बर तपाईँहरू पुग्न सक्नुहुन्छ। यहाँका जनरेसन हेरेर जान सक्नुहुन्छ। र अहिले यो महिला कार्यक्रमहरू हामीले के गरिरहेका छौँ, तपाईँहरू व्यवसाय गर्ने रूपमा वडाको जनप्रतिनिधिको सिफारिसमा वडा अध्यक्षज्यूहरू र वडा सदस्यहरू 5जना हुनुहुन्छ, उहाँहरू लिएर भदौपछि हाम्रो चेक चल्ने महिना लगभग लगभग भदौतिर होला, त्यसपछि यसलाई अगाडि बढाउला। तपाईँहरूलाई यसको कति पर्सेन्ट तपाईँले हाल्न सक्ने, कति हामीले हाल्ने लगानी पनि गरौँला, एडभान्स तालिम पनि व्यवस्था गरौँला भन्दै यति कुरा राख्दै यो कार्यक्रम विशुद्ध नगरपालिकाको उहाँहरूको संस्था एउटा कोअर्डिनेटरको रूपमा आउनुभएको, उहाँहरू एउटा प्रशिक्षकको रूपमा आउनुभएको सिकाउनलाई यो पैसा नगरपालिकाको, उहाँहरूलाई हामीले उहाँहरूले यो कार्यक्रम गर्छु भन्नुभयो, हामी प्रस्ताव राख्यौँ, कार्यक्रम गरिदिनु भयो। यसको लागि उहाँहरूले सहयोग गर्नुभएको धेरै धेरै नगरपालिका धन्यवाद, मेरो धन्यवाद दिँदै यहाँका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
दाइ घुम्न जानु त्यो ब्याग।
हजुर, यो जेन्ट्स ब्याग नै भएको भएन।
हस्।
कार्यक्रमको मन्तव्यलाई नै म जोड्न जाँदैछु। मन्तव्यको क्रममा यसै तालिम सञ्चालनका प्रशिक्षक श्री अनिता सुनवारज्यूलाई आजको
यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, गाेपाल गाैरी दिगो विकासबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीहरू, पत्रकार मित्रज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म प्रशिक्षक अनिता सुनवार हार्दिक नमस्कार। सर्वप्रथम त यस कार्यक्रमलाई लिएर मलाई प्रशिक्षकको रूपमा यहाँहरूले चुन्नुभएकोमा चाँगुनारायण नगरपालिका र गाेपाल गाैरी दिगो विकासलाई हार्दिक आभार प्रकट व्यक्त गर्दछु। यस 15 दिनको तालिम अवधिमा सुरुमा कक्षमा पस्दाखेरि 25 वर्षदेखि 50 वर्षसम्मको दिदीबहिनी हुनुहुन्थ्यो। उहाँहरूलाई देख्दाखेरि मैले सिकाउनु सक्ला भन्ने कौतुकता ममा नभएको पनि होइन, अवश्य हुन्छ। नयाँ ठाउँ, नयाँ व्यक्ति, नयाँ जात जाति, तर त्यसमा छुट्टै मजा हुँदो रहेछ। उहाँहरूले बिस्तारै सिक्दै जाँदाखेरि उहाँहरूले देखाउनु भएको एउटा उत्साह, जाँगर, एकदम टाइममा टक्क आएर बस्नुहुने, त्यो देखेर मलाई भित्रैदेखि उहाँहरूलाई सिकाउनुलाई एकदम मलाई पनि मजा आएर सिकाएँ मैले। उहाँहरूले देखिहाल्नुभयो गर्नुभएको छ। र सिपहरू हामीले धेरै ल्यायौँ, सिक्यौँ, सिकायौँ पनि होइन। तर झोला एउटा यस्तो कुरा हो कि छुट्टै सिप हो। झोलामा के हुन्छ भन्दाखेरि तपाईँको दिदीबहिनीहरूले सिकेर आफ्नो पर्सनल युजदेखि लगेर घरमा हरेक व्यक्तिलाई दिन पनि सक्नुभयो, साथीभाइलाई उपहार दिन पाउनुभयो। त्यसमा स्वदेशी उत्पादनलाई प्रोत्साहन दिँदै आत्मनिर्भर बन्ने एउटा अवसर पनि पाउनुभयो। र म पनि आज यहाँसम्म आउनुमा यही गाेपाल गाैरी दिगो विकास प्रतिष्ठानबाट नै सिकेर म यहाँसम्म आएको छु। आज म यहाँ प्रशिक्षक भएर यहाँहरूको समक्ष पुग्न पाउँदा मलाई धेरै गर्व लाग्छ। र भोलिको दिनमा यहाँहरूले आफूले जानेको सिपहरू उतार्नु होला, साथीभाइलाई गिफ्ट दिएर हुन्छ कि कसरी हुन्छ कि होइन, यहाँहरूले जति जान्नुभएको छ त्यो उतारिराख्नु होला। केही कुरा आएन भने यहाँहरूले अहिले त सामाजिक सञ्जालको युग छ, जमाना छ, हरेक कुरामा मसँग जोडिन सक्नुहुन्छ। म यहाँहरूलाई प्रतिबद्धता बनाएँ, मेरो तर्फबाट यहाँहरूलाई हर टाइममा उपलब्ध रहनेछु र यसरी सिक्ने सिकाउने मौका पाए दिएर 15 दिनसम्म यहाँहरू साथमा रहेर मलाई यसरी अवसर दिनुभएकोमा फेरि पनि म चाँगुनारायण नगरपालिका र गाेपाल गाैरी दिगो विकास प्रतिष्ठानलाई हार्दिक आभार प्रकट गर्दै भोलिको दिनमा पनि यस्तो अवसरहरू प्रदान गर्नुहुनेछ भन्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु।
समापन कार्यक्रम सञ्चालन यसै 15 दिने कार्यक्रम समापनका सभा अध्यक्ष, यसै वडाका वडा अध्यक्षज्यू, यसै गरेर हामीले नगरपालिका प्रमुखलाई बोलाएका, उपप्रमुखलाई बोलाएका थियौँ। उहाँको आफ्नो लामो सञ्चालनको उहाँ प्रमुखज्यू, यसै गरेर यस वडा कार्यालयका वडा सदस्यज्यूहरू र वडा सचिवज्यू र यसै गरेर निम्तालाई स्वीकारेर आउनुभएका महिला तथा बालबालिका शाखाका प्रमुख ज्यू र यसै गरेर हाम्रा गाेपाल गाैरी दिगो विकास प्रतिष्ठानका कार्य समितिज्यू, सदस्यज्यूहरू र हाम्रा पत्रकार मित्रज्यूहरू र यो 15 दिन सिकाउनु हुने हाम्रा प्रशिक्षकज्यू र 15 दिन घरको व्यस्त कामलाई छोडेर पनि आफ्नो टाइम र टेबल खाली गर्ने मेरा प्यारा भाइ बहिनीहरूमा मेरो र मेरो संस्थाको तर्फबाट नमस्कार। सर्वप्रथम म सबैलाई एउटा कुरो जानकारी पनि गराएँ। मैले अस्ति अलिकति अनाथ मोड लिन चाहेँ यो प्रमाणपत्रको बारेमा। मैले अस्ति शुक्रबार आएँ यहाँ, मैले वडा अध्यक्षज्यूसँग अलिक त म पनि मान्छे भएर बोल्न नजानेर पनि होला, मैले यसै भने कि हुनुहुन्छ, एउटा छोरो समाजको मान्छे हुनुहुन्छ होइन। मैले भने सर कसरी गर्ने कार्यक्रम समापन, कसलाई बोलाउने, कसरी जाने भनेर मैले उहाँलाई सोद्धाखेरि सोनु भाउजू र के अरे मुना भाउजूसँग सल्लाह गर्नु भएन भन्नुभयो। मैले भने अस्ति मुना भाउजू र सोनु भाउजूसँग सल्लाह गरेर बिदाको दिन परेछ, हजुरलाई अप्ठ्यारो पर्यो, त्यसले गर्दा आज त म त तपाईँसँगै समय लिएर तपाईँसँगै सोधेर कसरी गर्ने भन्छु भने त्यसो गर्दाखेरि उहाँले केही नभनिकन जानुभयो। अनि म पनि क्लासमा गएँ, नानीहरूले कस्तो क्लास गर्दै रहेछ भने नानीहरू एकदम उत्साह खुसी पनि हुनुभयो। त्यस पछाडि मैले नानीहरूको उत्साह खुसी देखेर मैले नानीहरूलाई एक एकवटा झोलाको तपाईँहरूले सिलाउनुपर्छ, म एक एकवटा झोलाको कपडा दिन्छु, के सिलाउने हो भनेर नानीहरूलाई भनेको। किनकि यो उमेरमा उहाँहरूले त कति त 40 वर्ष काट्नु भएको हुनुहुन्छ नि त, 45 वर्षको हुनुहुन्छ, आफ्नो घरको व्यस्त पनि यति राम्रोसँग जोस जागर देखेर मैले नै कपडा मेरो कमिटीज्यूहरूसँग पनि सल्लाह नगरिकन एक एकवटा ब्यागको कपडा दिने मैले निर्णय नै गरेर, किनकि भोलि कमिटीज्यू मान्नु भएन भने पनि मेरो सरकारी तलब आज पनि मैले राज्यलाई दिएको, भोलि पनि राज्यलाई दिएको, केही पैसाले भए पनि दिन सक्छु भन्ने एउटा हिम्मत बसेर मैले उहाँहरूलाई त्यो गरेर अनि म गएँ। अब गएर भोलिपल्ट अनिता म्यामले छुट्टी माग्नुभयो, शनिबारको दिन थियो। शनिबारको दिन अनिता म्यामको छोराको मेरो बिदा छ, मलाई छुट्टी दिनु भन्नुभयो। म क्लास चलाउन टाइममै आएँ। आएर म क्लास गरिरहँदाखेरि मलाई उहाँ आज जो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ उहाँ म्याडमले, म्याडम उँभो गर्नुपर्ने हो, तालिम त समापन गर्नुपर्ने हो, भोलि नै भन्नुभयो। अनि म्याडम भोलि कसरी गर्न सकिन्छ, हामीले त चलाइराखेको लोगोहरू सबै उहीसँग हुन्छ नि त, किनभने हामीले अस्ति भर्खर 9 नम्बर वडामा पनि ढाकाको तालिम सकेका छौँ। त्यहाँनिर हामीले 5 लाखको कार्यक्रम गरेका हौँ ढाकाको, त्यहाँनिर हामीले 10 जनालाई गरेका हौँ। त्यसैले त्यहाँनिर तालिम गर्दाखेरि पनि हामीले बनाएको सबै, अब हामीले जहिले पनि एउटैमा बनाएको सबै दिनुहुन्छ, हामीले एउटा नागरिकताको फोटो र फोटो दिएपछि उसले प्रमाणपत्र बनाइदिन्छ, हामी बसेर हेरिराख्नु पनि पर्दैन। अनि त्यसले गर्दाखेरि बन्द छ आज शनिबार त खुल्दैन, म कहाँ जानु भने उहाँले यहाँ तल छ कि भन्नु, म्याम लोगोहरू हुँदैन भने अब के गर्नुहुन्छ, भोलि सकिए यति गर्ने भन्नुभएको छ भन्नुभयो। अनि मैले के एकछिन त अकमकाएँ, मैले केही नभनी फोन काटेँ। पछि फेरि मैले उहाँलाई गरेर अनि मैले गएँ, यो हामीले अनाथ अर्को ठाउँमा बनाएको हो, मैले पनि हेरिनँ, प्याकिङ लिएर मैले पनि गरेर लिएर आएँ, मैले राम्रोसँग हेरिनँ। तर टिचरलाई दिँदाखेरि चाहिँ हामीले एउटा त्यहाँको हो कि हाम्रो कोषाध्यक्षको र महासचिवको पहिला नै राखेको हुँदाखेरि चाहिँ हामीले टिचरलाई दिने ठाउँमा कोषाध्यक्ष र महासचिवको राख्छौँ। अनि त्यो भएर टिचरकोमा मात्रै महासचिव छ, तर त्यो लोगो चाहिँ हाम्रो माथि होइन, हाम्रो तल हो। हामीले पनि धेरैवटा पोथी कागेश्वरीमा गऱ्यौँ, गोकर्णेश्वरमा गऱ्यौँ हामीले, तर यो नयाँ ठाउँमा भएर हो, त्यसको लागि म क्षमा माग्छु। म अर्को प्रमाणपत्र बनाएर ल्याउँछु। मैले यो पनि तपाईँहरूलाई जानकारी गराएँ।
एउटा श्रीमान कुमारी स्थापना गरेको संस्था हो। यो पनि मैले पत्र सालमा रात बाहिर जाँदा सस्तै चाहिन्छ, कहाँबाट आएको हो के हो भनेर दर्ता गरेको हो। र मैले यो संस्था भनेको कुनै विदेशी केही पनि होइन, मैले मेरो आफूले श्रीमान मेरो नेपाल प्रहरी हो, एउटा सङ्कटमा छाडा लागेर उहाँलाई दबाई गर्दा भएन, 54 सालमा बित्नुभएको र मेरो नानीहरू चाहिँ 65 सालमा बितेको, तिनटै बितेको हुनाले त्यस पछाडि मैले विदेश पनि आएँ, खोलामा पनि हाल्न थालेँ, दुनियाँ गरेँ। मैले आफूले श्रीमान मरिसकेपछि आफूसँग पढाइ नहुँदा, सिप नहुँदा आफूले छोराछोरी पाल्नलाई गाह्रो भएको हुनाले मैले को मर्दो को बाँच्ने यो सिप चाहिँ सिकाउने भन्ने अठोटले यो संस्था दर्ता गरेर हामीले अहिले भर्खर पनि कालीकोटबाट सिकेर र कालीकोटबाट काम गर्छु भने जोस जाँगर भएको बहिनीहरू अहिले पनि यहाँबाट बसेर म गर्छु भन्नुहुन्छ भने झापा आउनुहोस्, शिवसकाशी नगरपालिका 11मा त्यहाँ हामीले भवन बनाइदिएको छ। त्यो भवनमा हाम्रो संस्थाले भवन बनाएको छ। त्यो संस्थामा बसेर खान बस्न चाहिँ हामीले दिन्छौँ, सिप हामी निःशुल्क सिकाइदिन्छौँ। तपाईँहरू केही गर्न चाहनुहुन्छ भने, अझै तपाईँलाई पुगेन भने यहाँको लागि चाहिँ मैले अहिले अवकाश लिएँ। मैले अस्तिको किन पेन्सन पाउँछु, मैले पेन्सन नदिएको, किनभने त्यो पैसा आज पनि मैले संस्थालाई दिएको, भोलि पनि दिएको। अस्ति मेरो 17 गते बिदाई छ कार्यक्रम, त्यो पैसाले चाहिँ मैले केही न केही संस्था गर्नु राखिदिएँ भने कम्तीमा टहल थालिन्छ। यस्तै सिक्ने अनि आमा बुवा नहुने, कहीँ कोही केही नहुने हो, त्यसरी त्यहाँ गरी खान्छ। कतिपय बाहिरबाट आएर बस्ने भाइ बहिनीहरूले चाहिँ नेपालबाट सक्नु भएको छैन, त्यही काम गरेर आफ्नो पढाइले निरन्तर दिनुहुन्छ भन्ने हिसाबले यो काम उँभो लाग्यो भने आफूले पाउँथ्यो होला, तापनि नभएर मलाई पाइएन भनेर मैले सानो अवकाश लिँदैछु भनेदेखि त्यसरी गरेर यसमा काम गर्दै जाँदा एउटा ओछ्यानमा अवस्था पनि लागि जान्छ। काम गर्दै जाँदा म संस्थाबाट केही त्रुटि भयो भने त्यसलाई एउटा छामा दिनुहुन्छ भन्ने मैले एकदम यो कमिटीज्यूहरूसँग आशा पनि गरेको छु। सचिवज्यू, वडा सचिव लगायत पक्कै पनि सिकाइदिनुहुन्छ। यो हामीले काम गर्दै जाँदा गल्तीलाई स्वीकार्नुपर्छ, हामीले काम सिक्ने मौका पनि हो। काहीँ पैसा तिरेर सिकिन्छ भने, काहीँ गल्ती गरेर सिकिन्छ भने यो सिक्ने मौका सिक्ने निष्कासन सकिँदैन। त्यसैले यो सामान जति बनेको छ, हामीसँग 30वटा लगेज ब्याग छ, 30वटा स्कुल ब्याग छ, अनि 30वटा लेडिज लगेज पनि छ, अनि यो साइड ब्याग पनि छ। यो चाहिँ हामीसँग 17वटा छ। अनि हामीसँग मेकअप बक्स अहिले 10वटा छ, किनकि सक्नु भएको छैन, हामीसँग दुईवटा सक्ने दिन छ। अनि हाम्रो संस्थाले उद्घाटन र समापन चाहिँ जोड्दैन, किनभने 31 गते हामीले उद्घाटन गरेको, आज 31 गतेबाट गर्दा आज 15 दिन हुन्छ। उद्घाटन र समापन नजोड्दाखेरि हामीले 16 गते तालिम सकिन्छ। आज समापन भए पनि 15 र 16 हामी सिकाउँछौँ उहाँहरूलाई, र उहाँहरूले थप जाँगर देखाएकोले 17 गते आफ्नो कपडाले सिउछु भने पनि उहाँहरूलाई हामीले 17 गते रिसिभ छोड्छौँ र 4 बजीपछि मात्रै हामी रिसिभ उठाउने भएको छ पनि यहाँहरूले पनि मैले जानकारी गराएँ। र यो सामान हामीले जम्मै वडामा दाखिला गर्नुपर्ने हो कि नगरपालिकामा दाखिला गर्नुपर्ने हो कि के हो, हामीले यी सामान बुझाएर एउटा हाम्रो अडिटरले पनि भोलि यो सामान किनेको नगरपालिकाले बजेट दिएको देखिन्छ, अनि त्यो खर्च कहाँ गरिस् भनेर अडिटरले खोज्छ। त्यसले गर्दा एउटा भर्पाई चाहिँ मलाई पनि जहाँ बुझाउँछु त्यहाँबाट भर्पाई उपलब्ध गराइदिनुहुन्छ भने मैले पनि एकदम हजुरहरूको सामु यो पनि मैले कुरा राखेर मिडियाहरू सबैको अगाडिमा राखेको छु यो कुरा, र मलाई पक्कै भरपाई गराइदिनुहुन्छ भन्ने आशा गरेको छु। किनकि भोलि यो संस्था एउटा व्यक्तिको नाममा बनेको शासक तालिम संस्था पनि नबनोस् भन्ने मेरो धारणा हो। र यो मेरोमा हाम्रो मात्रै हो, यो सबैको। हामी कमिटीबाटै बाढी आयो भने कमिटीबाटै पैसा उठाएर जान्छौँ। अस्ति एउटा व्हिलचेयर बाटो हामी कमिटीबाटै उठाएर जान्छौँ। त्यसैले यो संस्था पैसा पूर्ण भएको संस्था पनि होइन, किनभने यसमा तपाईँले हिसाब गर्न सक्नुहुन्छ। हामीले नराम्रो सामान चाहिँ अहिलेसम्म दिएका पनि छैनौँ र दिएर पनि गर्दैनौँ। अस्ति 9 नम्बरमा पनि हामीले सिकाएर उहाँहरूलाई नै सामान हस्तान्तरित, ढाकाको साडी 7वटा हामीले उहाँहरूलाई नै सबै सर्टहरू ओढीहरू सबै उहाँहरूलाई नै जिम्मा लगाएर हामी हिँडेका छौँ। त्यसैले अहिले पनि खुसी हुनुहुन्छ होला, फेरि भेट्दा बोलाउनु पनि हुन्छ। एउटा हामीलाई एउटा सम्मान जस्तो एउटा पत्र पनि दिनुभएको थियो अस्ति बोलाएर, खुसी पनि लाग्यो। र त्यसैले मैले यहाँ बहिनीहरूलाई पनि भनेको छु, हो उहाँहरूलाई पे छैन, कम्तीमा पनि एक महिना हुनुपर्थ्यो, एक महिना भएन, किनकि बजेटले पनि गर्छ अनि सबै कुराको आर्थिकले पनि गर्छ। त्यसले गर्दाखेरि अब पक्कै पनि एडभान्स यति जगाडु वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँमाथि पनि उपमेयरले बोलेर गइसक्नुभयो, त्यहाँमाथि पनि भएन, महिलाका लागि केही गर्नुहोस् गर्नु भनेर लागि पूर्णिमा म्याडम हुनुहुन्छ, किनकि सँगै डाक्नु भएको छ, त्यहाँमाथि पनि सोनु म्याम हुनुहुन्छ, उहाँले पनि गर्नुभएको थियो महिलाहरूलाई कसरी बनाउन सकिन्छ भनेर मसँग हिजो पनि कुरा गर्दै हुनुहुन्थ्यो। त्यसैले यस्तो जनप्रतिनिधि यस्तो पाउनु भएको छ, त्यहाँमाथि झन् महिलाका लागि त केही गर्नु भने हाम्रो म्याडम त झन् म्याडमहरू भइहाल्नु, महिला शाखा तथा बाल शाखाको म्याडमहरू त झन् एकदम हुन्छ। त्यहाँमाथि यस्तो पनि तपाईँहरूले राम्रोसँग गर्नुहोस् भन्ने मेरो आशा छ। तपाईँलाई कोही छैन भनी पनि राख्नुभएको छ र एडभान्स तपाईँहरूले पाउनु पनि हुन्छ, सरहरूले दिनुहुन्छ मलाई लागिरहेको छ। अघि बोलेर पनि जान्छ। 20% मेसिन भनेको हो, तपाईँहरूले सरकारी मिटिङमै आउनुभएको छ। मैले पनि अस्ति घरेलुसँग चाहिँ साझेदारी आदि आदिमा मेसिनहरू गरेको हो। मैले चाहिँ उहाँले तपाईँहरूले 20 त्यो पनि एकदम नलागिकन पनि दिने कुरा गर्नुभयो अघि उपमेयरले, मलाई एकदम खुसी पनि लाग्यो। र तपाईँहरू कति सिलानी नगर्नुहोस्, उद्यमी बन्नुहोस्। अर्को सालदेखि चाहिँ तपाईँहरू होइन हामीसँग बसेर काम गर्छु त्यसको हिसाबले भन्नुहुन्छ भने चाहिँ हामीले त्यो पनि व्यवस्था गर्छौँ। अहिले चाहिँ हामीसँग स्थिति छैन। अब भर्खर त अब छोडेर व्यवस्था गरेको छु, भर्खरको नानी छ हाम्रो, त भर्खर जन्मिँदैछ। त्यसैले तपाईँहरूलाई मेरो भनाइराखेँ, म एउटा क्यान्सरको पीडित भए पनि क्यान्सर पीडित जस्तो नभएर आफू एउटा दबाई खाए पनि नखाए जस्तो भएर एउटा काम गरिरहेको छु। यसमा केही भयो भने यसमा क्षमा माग्दै म सबैसँग सबै गर्दै आफ्नो कार्यलाई स्वीकार्छु। र आज मलाई चाँगुनारायणले नगरपालिकाले एउटा बजेट भएर यो वडाले मलाई मुना म्यामले बोलाएर, मुना म्यामले भन्दा पनि पहिले मलाई चाहिँ उसले लामिछाने सरले उहाँले उहाँ सरको फोन दिनुभयो। मैले अनुप लामिछानेले मैले उहाँ सरलाई फोन गरेँ। होइन होइन, पहिलो साली मैले अध्यक्षज्यूलाई भेट्न आएको, उनी हुनुहुन्छ अध्यक्षज्यू। अनुपम सरले एक नम्बरमा मेरो झोलाको तालिम देख्नु भएको थियो चाँगुनारायणमा, के अरे उसमा कागेझोलीमा पुग्नु भएको थियो, साथीसँग देख्नु भएको थियो। अनि एउटा झोलाको तालिम चलाइदिउँ न भन्नुभयो। अनि कहाँ चलाउनु भन्दा एक नम्बर वडा अध्यक्षको दिन्छु, युवा हुनुहुन्छ उहाँले गर्नुहुन्छ भने म यहाँ आएँ। अनि अध्यक्षज्यूलाई भेटेँ, अध्यक्षज्यूलाई भेटेपछि मुना म्याडमलाई भेट्नुपर्छ भन्नुभयो। अनि म तपाईँलाई भेट्न आएँ। अनि त्यस पछाडि पछि हो तपाईँहरूले फेरि कल गरेर अनि म यहाँ जोडिएको। यो बेला जानुभएका मुनालाई एकदम यो नगरपालिकालाई र यो वडालाई अहिले हामीलाई प्राविधिक सहयोग गर्ने अवसर दिनुभएकोमा आउँदा दिनहरूमा पनि दिनुहुन्छ भन्ने आशाका साथ मेरा भनाइहरू राख्दै धन्यवाद।
ज्यूहरू र यहाँ उपस्थित तालिममा उपस्थित रूपमा रहनुभएका दिदीबहिनीहरू, यो चाहिँ अब चाँगुनारायण नगरपालिकाले उपक्रमसँग महिला ऋण सिलसिला कार्यक्रम भनेर सबै वडाहरूमा गरिराखेको छ। जुन अब यहाँ दिदीबहिनीहरूले अब मसँग अघि नै कुरा राख्नुभयो, अब चाहिँ तालिमहरू एडभान्स पनि चाहियो भनेर, त्योभन्दा अगाडि चाहिँ म एडभान्स तालिम हामीले सिक्ने कुराले फेरि कहिले पनि हामी कमी हुँदैनौँ, जहिले पनि हामीलाई आवश्यक पर्छ र जति सिके पनि सकिँदैन। फेरि यो यसमा एडभान्स लियो भने तपाईँले फेरि भोलिपल्ट बजारमा नयाँ डिजाइन आउँछ, फेरि सिक्नुपर्छ। त्यही भएर त्यो आफैले आफैलाई पनि मोबाइल खेलाउँदाखेरि सुरुमा भर्खर म कल मात्रै गर्न जाने हो, त्यो पछाडि फेसबुक चलाउने हो कि टिकटक बनाउने हो कि भिडियो चलाउने हो कि भन्ने जस्तै हो। यो पनि तपाईँलाई हामीले तालिम दिने भनेको चाहिँ तपाईँहरूसँग भोक जगाउने मात्रै हो कि सबै तालिम नगरपालिकाले, वडाले अथवा संस्थाले दिएर सक्दैन। तपाईँहरूले जब तपाईँले चाहिँ तपाईँलाई विभिन्न तालिमहरू तपाईँले एकजनाले कतिवटा तालिम लिनु भएको छ होला होइन, यहाँ हामी फेरि अभिलेख राख्न थाल्यौँ भने अर्कै हिसाब आउँछ। तर के भन्छु भने जे गर्नुहुन्छ तपाईँले चाहिँ दिगो भएर गर्नुहोस्, त्यसलाई निरन्तरता दिनुहोस्। र यही ब्यागको लागि पनि तपाईँले सामूहिक व्यवसाय दर्ता गरेर अघि उपप्रमुखजीले भन्नुभयो जस्तो हामी तपाईँहरूलाई चाहिँ सामूहिक रूपमा, फेरि व्यक्तिगत रूपमा होइन, सामूहिक रूपमा एउटा दुईवटा तिनवटा मेसिनहरू चाहिँ अनुदानमा तपाईँहरूको पनि लागत, नगरपालिका वडाको पनि लागतमा चाहिँ हामी उपलब्ध गराउन सक्छौँ। तर सबै कुरा चाहिँ नगरपालिकाले बेहोर्ने गर्ने चाहिँ गर्न सक्दैन र गर्नु पनि हुँदैन भन्छु। फेरि हामी चाहिँ यहाँ तपाईँहरूलाई हामीले यो उपभोक्ता समिति मार्फत योजना किन चलाउँछौँ भन्दा त्यहाँ उपभोक्ता समितिका सदस्यको पनि लगानी होस्, मेरो पनि छ है यहाँ, मैले पनि 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ कति हालेको छु, मेरो आफ्नो लगानी छ भनेर तपाईँले माया गर्नुहुन्छ भनेर उपभोक्ता समिति मार्फत काम गरे हो। त्यस्तै यो काम पनि तपाईँहरूलाई सिकाएको किन भन्दा तपाईँहरूमा भएको क्षमता के गर्न चाहनुहुन्छ त्यसको क्षमता उजागर गरेर म काम गर्न सक्छु भन्ने तपाईँहरूसँग कन्फिडेन्स बनाएर अनि व्यवसायिक बनाउन खोजेको, आर्थिक रूपमा आत्मनिर्भर बनाउन खोजेको सबै कुरा नगरपालिकाले वडाले गरिदिनु थाल्यो भने हामी फेरि त्यो बच्चालाई चक्लेट मागे जस्तो मागिरहेको छौँ, हाम्रो बानी नै हो त्यो। फेरि तपाईँहरूमा भने होइन, हामी सबैलाई सुविधा दियो अलिकति होस् गरिदियो भनेदेखि फेरि मान्छे एकदम डिमान्डेबल हुन्छ, जहिले पनि डिमान्ड राख्छ। त्यही भएर चाहिँ हामी आफूले सक्ने कुरा गर्दै जाने र नसकेको ठाउँमा चाहिँ वडा कार्यालय, नगरपालिका अथवा सङ्घ संस्था अन्य समन्वय गरेर अहिले उता पार्लरको ट्रेनिङ चलिरहेको रहेछ, त्यहाँ उहाँहरूलाई पनि म त्यही अघि मैले त्यहाँ भन्दै थिएँ अझै पुग्दैन भन्दै हुनुहुन्थ्यो, नपुग्ने होइन, पुग्नलाई कति गरे पनि पुग्दैन, 3 चरण, 4 चरण, 5 चरण तालिम दिए पनि अझै हाम्रो यहाँ म्याडमले चाहिँ अझै सिकिराख्नु, उहाँले कति सयौँ थरीको तालिम चलाउनुहुन्छ, तर बजारमा नयाँ तालिम आउने बित्तिकै उहाँले फेरि आफ्नो प्रशिक्षकहरू लिएर फेरि नयाँ तालिम सिक्नुहुन्छ र अन्त त्यो प्रशिक्षकको पालिकामा आएर अनि तपाईँको व्यावसायिक योजना अनुसार चाहिँ नगरपालिकाले सहयोग गर्नेछ र म यति भन्छु। अनि हाम्रो चाहिँ यो लक्षित कार्यक्रमहरू अथवा जुनसुकै कार्यक्रमहरूमा चाहिँ हाम्रो पालिकाले जति पनि तपाईँहरूले चाहिँ प्रस्ताव गर्दाखेरि यो कच्चा सामग्री अथवा कपडा अथवा के केमा खर्च गरेको हुन्छ, त्यसको चाहिँ अब अडिटले चाहिँ 70% चाहिँ दाखिला गर्नु भनेको हुन्छ। त्यसमा चाहिँ यहाँहरूलाई म अहिले नमुनाको रूपमा चाहिँ वडा कार्यालयहरूलाई चाहिँ सामग्री हस्तान्तरण गरेर नगरपालिकामा दाखिला गर्नु म सचिवलाई चाहिँ अनुरोध पनि गर्छु। र यति भन्दै यहाँ सम्पूर्णको यो सिकाइको जीवनलाई निरन्तरता दिएर व्यावसायिक आर्थिक निर्भरताको लागि चाहिँ शुभकामना दिन्छु र कार्यक्रम सञ्चालन गर्नुहुने गाेपाल गाैरी दिगो विकास प्रतिष्ठानलाई पनि हार्दिक धन्यवाद दिन्छु र चाँगुनारायण नगरपालिका र वडा कार्यालयको सहकार्यमा तपाईँले यो कार्यक्रम सम्पन्न गर्नुभएको छ। कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार।
विकास संस्थाले चाहिँ हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 1 लाई हस्तान्तरण गर्न गइरहेको छ।
सबै ब्याग
सबै
सबै
होइन, हामीले ओडालाई जिम्मा लगाउँछ।
अब अहिले त यस्तो यहाँ सुन्नु न, त्यस्तो होइन कि कानुनी रूपमा हस्तान्तरण गर्नु अहिले ह्यान्डओभर गर्नु न, अहिले नगर्नु परेन नि त।
होइन, यहाँ हामीले
सामग्री जिम्माले भरपाई गरेर दिने हुन्छ अनि राख्ने हुन्छ, त्यस्तो होइन। एउटा
मैले सबै एक एकवटा
रमिता विक, कमला श्रेष्ठ, कमला श्रेष्ठ, लाली गुराँस कुमारी, लाली गुराँस कुमारी,
कस्तो राम्रो नाम।
पूर्णिमा पूर्णिमा सीता थपलिया, सीता थपलिया,
तपाईँलाई धेरै धेरै बधाई छ, कार्यक्रममा सहभागी भइदिनुभयो। भोलि पनि इम्प्लिमेन्ट गरिदिनु होला।
गौरा दाहाल,
सीता थपलिया भाउ के छ आराम हेरिराख्नु ल, उता हेरिदिनु एकछिन।
अनिता बोडेल, अनिता बोडेल श्रेष्ठ,
भोलि चाहिँ यसो है।
मैया थापा,
अनिता भाउजू, हजुरलाई पनि धेरै धेरै बधाई छ।
सरिता कुमारी सिंह,
आन्टीलाई पनि धेरै बधाई है।
विष्णु श्रेष्ठ,
अब सरिता चाहिँ गर्ने धेरै धेरै बधाई छ हजुरलाई। ल भाउजू, धेरै धेरै बधाई छ, इम्प्लिमेन्ट पनि गरिदिनु है।
पद्मा पोखरेल, पद्मा पोखरेल, पूनम कुमारी,
ल भाउजू त हेरिदिनु ल।
सुशीला थापा, सुशीला थापा,
भोलि व्यावसायिक रूपमा काम गरिदिनु होला। ल भाउजूले नाच भागमा कृषि व्यावसायिक रूपमा पनि लाग्दिनु है।
मनुमाया जिरेल।
ल हजुरलाई पनि बधाई छ, व्यावसायिक रूपमा पनि लाग्दिनु होला। सुधारिदिनुहोस्, व्यावसायिक रूपमा पनि लाग्दिनु होला।
अब प्रशिक्षक अनिता सुनुवार। प्रशिक्षक अनिता सुनुवार।
पुरानो यहीँ हो, मेरो पुरानो
अर्को प्रशिक्षक आशिका
हजुरलाई धेरै धेरै बधाई छ।
आशिका।
कुरा भएको
एकैछिन है, 5 सेकेन्ड।
ट्रेनिङ दिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
म त किन
पाउँछ कि पाउँदैन भन्दै थिएँ। उहाँ सर पनि हो।
ओहो, मायाको छिन ल।
तपाईँले यो के च्यानल हो?
यो सुख शान्ति मिडिया, सुख शान्ति मिडिया।
के अरे यो जेन्ट्स भए हुन्थ्यो, यो लेडिज होइन, जेन्ट्सै हो। ए लेडिज भयो भने घरमा लेडिज भइहाल्छ नि त। लेडिजै हो। कुनैलाई लेडिज।
सकेका छौँ। आजको यस कार्यक्रमका सभाध्यक्ष यसै वडाका वडाध्यक्ष चाँगुनारायण नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष आजको यस कार्यक्रमका सभापतिज्यूलाई आजको कार्यक्रमको समापन गरिदिनु हुन, आफ्नो मन्तव्यसहित आजको कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दछु। साथै म कार्यक्रम सञ्चालिका समुना दाहाल खड्का यहाँहरूको बिचबाट बिदा लिन चाहन्छु। कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटिहरू भएको भएमा कृपया मलाई क्षमा गरिदिनु होला भन्दै म यहाँबाट बिदा लिन चाहन्छु।
सबैमा नमस्ते, धन्यवाद। कार्यक्रम सञ्चालिका आजको यस कार्यक्रमका प्रमुख अतिथि जो समय व्यस्तता कारणले अघि अलिक चाँडै जानुभएको छ, प्रशिक्षकका रूपमा पाउनुभएका सामाजिक विकास हाम्रो चाँगुनारायण नगरपालिका सामाजिक विकास संस्थान दिलायक वडा सचिव अशोक पोखरेलज्यू, वडा सदस्य श्री श्रेष्ठज्यू, वडा सदस्य हाम्रो महिला वडा सदस्य सामाजिक माधव नेउपानेज्यू, नेपाली कङ्ग्रेसका वडा सभापति वीरेन्द्र अवालज्यू, ज्येष्ठ नागरिक मिलन चौतारीका सचिव हाम्रा चाहिँ रमेश सापकोटा दाई लगायत सम्पूर्ण हाम्रा अतिथिहरू, हाम्रो समाजसेवी शशि खड्का, हाम्रो बाल मैत्री।
बाल मैत्री शाखाको सम्पर्क व्यक्ति, चाँगुनारायणको सम्पर्क व्यक्ति अनिता म्याम लगायत हाम्रो सम्पूर्ण यहाँ उपस्थित भाउजूहरू लगायत इत्यादि वर्गहरूमा सबैलाई नमस्कार भन्न चाहन्छु। र आज यो कति दिन भयो हजुरहरूले ट्रेनिङ लिएको? 15 दिन। 15 दिनसम्म यो ट्रेनिङ लिएर तपाईँहरूले यो ब्याग बनाउनु भएको छ। यो ब्याग हामीले हेऱ्यौँ पनि र हामीले चाहिँ यो ब्यागको क्वालिटी पनि हामीलाई एकदम राम्रो लागेको छ र व्यवसायिकको लागि चाहिँ यो क्यापेबल भएको जस्तो महसुस छ हामीलाई पनि। राम्रै छ ब्याग पनि। त्यसको लागि धेरै धेरै धन्यवाद। र यो कार्यक्रम यहाँसम्म सञ्चालन गरिदिनु भएर प्रशिक्षार्थीवर्गहरूलाई सिकाइदिनु भएकोमा हाम्रो गाेपाल गाैरी दिगो विकास प्रतिष्ठान चाबी काठमाडौँ पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन सहित भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। मैले फोटो खिच्न सार्छु।
दुईजना।